नेपालबाट पहिलो पटक बंगलादेशमा बिजुली निर्यात सुरु। भारतको अनुमतिसँगै नेपालबाट बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गरियो। नेपाल, भारत र बंगलादेशका ऊर्जा मन्त्रीहरूको भर्चुअल सहभागितामा विद्युत निर्यातको उद्घाटन गरेसँगै नेपाल बंगलादेशबीच विद्युत व्यापार औपचारिक रूपमा सुरुवात। जनगुनासोलाई सम्बोधन गर्दै सक्षम र पारदर्शी प्रशासन सञ्चालन गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। वन वातावरण संरक्षण गर्दै विकासका आयोजनाहरूलाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने भनाई। अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकताभन्दा बढी कर्मचारी पठाएकोमा ध्यानाकर्षण। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईको नतिजामा सुधारका लागि अनलाइन कक्षा लगायतका विकल्पका योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन। रूपन्देहीमा 3 दिनको बयान सकेर रासोपा सभापति रवि लामिछानेलाई पुनः पोखरा लगियो। स्वास्थ्य परीक्षण गरिसँगै पोखरा स्थित जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखियो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा लगेर अपचलन गरेको भन्दै लामिछाने विरुद्ध सङ्गठित ठगी गरेको आरोपमा अनुसन्धान जारी। विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माणका लागि मङ्सिर 7 गते काठमाडौँमा जागरण सभा आयोजना गर्न लागेको नेकपा एमालेको भनाई। वर्तमान परिप्रेक्ष्यमा जनताका बीचमा पार्टीको दृष्टिकोण र मान्यता स्पष्ट गर्न जरुरी भएकाले जनजागरण सभाको आयोजना गर्न लागेको पार्टीका प्रचार विभागका प्रमुख राजेन्द्र गौतमद्वारा जानकारी। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढ्दा अराजक गतिविधि देखिएको र कानुनी राज्यको खिली उडाउने काम भएको टिप्पणी। राज्यमन्त्रीको कम्पनी कालोसूचीमा परेको बारेमा स्पष्ट पार्नुपर्ने नेपाली कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माको तर्क। आफू जनताको प्रतिनिधि भएसँगै आफ्नो काम र जिम्मेवारी अरूलाई हस्तान्तरण गरेको ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङको जवाब। अहिलेको अवस्थामा आफू कानुन बमोजिम कसुर देखे राजनीतिबाट बाहिर निस्किने भनाई। सरकार छाडेकोमा कुनै चिन्ता नभएको र अहिले अझ कम्फर्ट महसुस गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। राजावादीहरूले जनतामा फैलाएको असन्तुष्टिलाई उपयोग गरेर त्यसको माध्यमबाट प्रतिगमनतर्फ लैजाने प्रयास पनि सफल हुन नदिने जिकिर। मुलुकलाई पछाडि फर्काउने कसरत देखिएकाले परिवर्तनकारी शक्तिहरू सजग हुनुपर्ने भन्दै माओवादीले गरेका गल्ती कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै अघि बढ्ने भनाई। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलायो। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर लगाइएको नगर प्रहरीको भनाई। अतिक्रमित संरचना हटाउनका लागि डोजर चलाउने क्रममा अवरोधको प्रयास गर्ने अभियन्ता सुमन सामी सहितका 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। उपनिर्वाचन केन्द्रित सुरक्षा प्रबन्ध मजबुत गर्न आवश्यक निर्देशन दिइसकेको गृहमन्त्री रमेश लेखकको भनाई। निष्पक्ष र भयरहित वातावरणमा उपनिर्वाचन गर्न सरकार तयार रहेको उल्लेख। कानून निर्माणका विधेयक दर्तादेखि पास गर्ने सम्मका सबै चरणहरूलाई समय तोकेर अगाडि बढाउनुपर्नेमा जोड। किशोरी तथा किशोरले विभिन्न कारणले भोग्नु परेका समस्याहरूका बारेमा सरकारी निकायहरूलाई अवगत गराउने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको प्रतिबद्धता। अनाथालयमा हुर्किएका किशोर तथा किशोरीहरूले नागरिकता लिनका लागि भोग्नु परेका समस्याहरू छिट्टै समाधान हुने विश्वास व्यक्त। अल्पसंख्यक पछि परेका समुदायका बालबालिकाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नका लागि राजनीतिक क्षेत्रबाट अभियानै सुरु गर्नुपर्ने धारणा। अजरबैजानको बाकु सहरमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी भएर राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्के। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामजय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रसभाका अध्यक्ष नारायण दाहाल, मन्त्री एवं सरकारका उच्चपदस्थ अधिकारीहरूद्वारा स्वागत। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असरका कारण नेपालले भोग्नु परेका समस्याका बारेमा विश्वमा जानकारी गराउनु भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईद्वारा जानकारी। दार्चुलामा जीप दुर्घटना हुँदा 2 भारतीय नागरिकसहित 8 जनाको मृत्यु। दार्चुलाको मालिकार्जुन जात्राबाट दर्शनार्थी बोकेर गोकुलेश्वरतर्फ जाँदै गरेको जीप शैले शिखर नगरपालिका 6 को बग्जेबलामा शुक्रबार बिहान दुर्घटना हुँदा अन्य 5 जना घाइते। घाइतेहरूको गोकुलेश्वरमा रहेको अस्पतालमा उपचार भइरहेको र केही घाइतेहरूलाई हेलिकप्टर मार्फत थप उपचारका लागि धनगढी ल्याइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाद्वारा जानकारी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेद्वारा दलकै नेता तथा सांसद राजेन्द्र बजगाई विरुद्ध उजुरी दर्ता। श्रृङ्खलाबद्ध रूपमा आफू विरुद्ध कुप्रचार प्रसार गरेको भन्दै पार्टी केन्द्रीय अनुशासन समिति र संसदीय दलमा सांसद बजगाई विरुद्ध मन्त्री पाण्डेले उजुरी दिएको सचिवालयको भनाई। सांसद बजगाईले अमर्यादित, अवाञ्छित, अराजक तथा गैरकानूनी काम गरेकाले अनुसन्धान गरी कारवाही गर्न मन्त्री पाण्डेको माग।
मङ्सिर महिनाका लागि पनि वाणिज्य ब्याङ्कहरूले निक्षेपमा दिने ब्याजदर घटाए। 20 वाणिज्य ब्याङ्कले मङ्सिरका लागि व्यक्तिगत मुद्दतीमा औसतमा 5.96% ब्याजदर घटायो। अन्य 8 ब्याङ्कले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर स्थिर राख्यो। निक्षेपको ब्याजदर घट्दा आधार दर घटेर कर्जाको ब्याजदरमा ऋणीलाई राहत हुने अपेक्षा। इजरायली आक्रमणबाट लेबनानमा 12 जना उद्धारकर्मीको मृत्यु। दक्षिणको बालबेक सहरसहित लेबनानको अन्य क्षेत्रमा इजरायली मिसाइल आक्रमणबाट पछिल्लो 24 घण्टामा उद्धारकर्मी, प्यारामेडिक्स सहित 37 जनाको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। गाजामा पनि इजरायली सेनाको मिसाइल प्रहारबाट पछिल्लो 24 घण्टामा 24 जना प्यालेस्टाइनीले ज्यान गुमाउँदा 112 भन्दा बढी घाइते। कर्नाटक विरुद्धको दोस्रो एक दिवसीय अभ्यास खेलमा अन्डर 19 नेपाली टोली 7 विकेटले विजयी। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको पाहुना टोली कर्नाटकले 38 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 121 रनमा समेट्यो। जिससँगै 5 खेलको श्रृङ्खला नेपालले 1-1 को बराबरीमा ल्यायो। नेपाल प्रिमियर लिग एनपिएलका 8 फ्रेन्चाइजले पहिलो पटक अन्डर 19 विश्वकपमा स्थान बनाएका नेपाली महिला टोलीलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने, 8 टोलीद्वारा संयुक्त रूपमा 10 लाख रुपियाँ दिने घोषणा। संयुक्त अरब इमिरेट्स युएको अजमानमा बुधबार भएको अन्तिम खेलमा घरेलु टोलीलाई 8 विकेटले पराजित गर्दै नेपालले ऐतिहासिक उपलब्धि हासिल गर्यो।